दर्शक महानुभावहरू नमस्कार। युग प्रेस टिभीमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरूको साथमा हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा लाइक अवश्य गर्नुहोला। युग प्रेस टिभी अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकैको बेल आइकन क्लिक गर्नुहोला। देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, आफू रहेको गाउँठाउँ, सहर तथा देशको नाम लेखी कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू सुरु गरौँ। भदौ 23 को जेन्जी आन्दोलन र अभिव्यक्ति स्वतन्त्रताको समर्थनमा आइतबार कलाकारहरूको सामूहिक कला प्रदर्शनी नदबिने आवाज आयोजना गरिएको थियो। आन्दोलनमा ज्यान गुमाएका युवाहरूको स्मृति र सामाजिक सुधारको सन्देश बोकेको प्रदर्शनी अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडिको सडक पेटिङमा गरिएको हो। निवर्तमान गृहमन्त्री रमेश लेखकले आज जाँचबुझ आयोगमा बयान दिने भएका छन्। भदौ 23 र 24 गतेका घटनाबारे आयोगले सोधपुछ गर्न पत्र पठाएपछि उनी उपस्थित हुन लागेका हुन्। लेखक सोमबार दिउँसो 12 बजे आयोगमा पुग्ने र बयानपछि दिउँसो 2:30 बजे सिंहदरबारमा पत्रकार सम्मेलन गर्ने उनका सचिवालयले जनाएको छ। नेकपा एमाले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनमा होमिएको छ। सचिवालय बैठकले समानुपातिक तर्फको बन्द सूची पारित गर्दै प्रत्यक्षतर्फका उम्मेद्वारहरूको नाम पुस 20 भित्र सिफारिस गर्न निर्देशन दिएको छ। अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेको बन्द सूचीमा संशोधनको माग उठेको छ भने एमाले चुनाव स्वीकार गर्दै प्रतिस्पर्धामा जाने स्पष्ट पारेको छ। आगामी निर्वाचनका लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक अभियन्ता आशिका तामाङलाई समानुपातिक उम्मेद्वार बन्न प्रस्ताव गरेका छन्। तर तामाङले सामाजिक सञ्जालमा गरिएको पोलमा 92% प्रत्यक्ष लड्न सुझाव दिएपछि प्रत्यक्ष निर्वाचनमै उम्मेदवारी दिने बताएकी छिन्। उनी कहाँबाट लड्ने भन्ने टुङ्गो अझै पनि लागेको छैन। मधेस केन्द्रित दल जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच एकीकरण गर्ने निर्णय भएको छ। दुवै पार्टीका अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुरले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। वर्तमान राजनीतिक अवस्थाको मूल्याङ्कन गर्दै संघीयता, पहिचान, समानुपातिक समावेशिता र सामाजिक न्याय मजबुत बनाउने उद्देश्यसहित एकता गरिएको विज्ञप्तिमा उल्लेख छ। कम्प्युटर विज्ञान पदको परीक्षा स्थगितको माग गर्दै कम्प्युटर साइन्स अलमुनाई र विद्यार्थी संघले त्रिवी सेवा आयोग तथा विज्ञान तथा प्रविधि अध्ययन संस्थानमा तालाबन्दी गरेका छन्। उनीहरूले उम्मेद्वारको शैक्षिक योग्यता पुनः जाँच गरी अन्तिम नामावली प्रकाशित गरेपछि मात्र परीक्षा मिति तोक्न माग गरेका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले पोखराको पर्यटन विकासका लागि सडक र हवाई कनेक्टिभिटी आवश्यक रहेको बताएका छन्। पोखरा सडक महोत्सव उद्घाटन गर्दै उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान चीनको कोरला नाकासम्म सडक सञ्जाल विस्तारले पर्यटन र व्यापार प्रवर्धन गर्ने बताएका छन्। भारतीय नागरिकलाई नेपाली नागरिकता दिएको अभियोगमा मंगलवा नगरपालिका 7 मुसैलीका वडाध्यक्ष मोइसा मिक्रानी पक्राउ परेका छन्। जिल्ला प्रशासनको जाहेरीपछि अदालतले अनुमति दिए अनुसार उनलाई मंगलबार 2बाट पक्राउ गरिएको हो। अदालतबाट 2 दिनको म्याद थप भई घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रमुख तीन दल काङ्ग्रेस, एमाले र नेकपा समानुपातिक बन्द सूची टुङ्ग्याउने अन्तिम कसरतमा रहेका छन्। निर्वाचन आयोगले दिएको समयसीमा अनुसार काङ्ग्रेस र एमाले सोमबार सूची बुझाउने तयारी गरेका छन्। नेकपाले सूची टुङ्ग्याउने जिम्मा प्रचण्ड र माधव नेपाललाई दिएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपा र बालेन शाहबीचको 7 बुँदे सहमतिलाई स्वागत गरेका छन्। सहमतिलाई सकारात्मक एकता र ध्रुवीकरणको संकेत भन्दै उनले निर्वाचनको मुखमा यस्ता सहकार्य स्वाभाविक भएको बताए। आफूहरू पनि ठूला दललाई समेट्ने प्रयासमा रहेको उनले जानकारी दिएका छन्। सामाजिक अभियन्ता आशिका तामाङ राजनीतिमा होमिन तयार रहेकी छिन्। फेसबुक मार्फत गरिएको भोटिङ पोलमा 93%ले राजनीतिमा आउन सुझाव दिएका छन्। तामाङले प्रत्यक्ष वा समानुपातिक उम्मेदवारीबारे समेत जनमत गरेकी छन्। यसअघि पनि जनमतकै आधारमा फाउन्डेसन स्थापना गरेको उल्लेख गर्दै उनले निर्णय जनभावना अनुसार गर्ने बताएकी छन्। हामी नेपाल संस्थाका संस्थापक सुदन गुरुङले सत्य कहिले डराउँदैन बताएका छन्। आइतबार छानबिन आयोगमा उपस्थित उनले आफूमाथि लगाएको आरोपको सबै प्रमाणसहित स्पष्ट पार्ने बताए। गुरुङले आर्थिक कारोबार सम्बन्धी सम्पूर्ण कागजात प्रस्तुत गरेर छानबिनमा स्वयं अगाडि बढेको र सत्य उजागर हुनेमा पूर्ण विश्वस्त रहेको बताएका छन्।
रासोपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहले कुलमान घिसिङसँग फेरि संवाद सुरु गरेका छन्। शनिबार राति 7 घण्टासम्म भएको छलफलपछि पार्टी नेतृत्व र सरकारको सहकार्यमा समझदारी भएको थियो। कुलमानले आफ्नो सम्मान कायम राख्दै सहकार्य गर्न तयार भएको जानकारी दिएका छन्। रासोपा र बालेनबीच पार्टी एकता तथा चुनाव तयारीका लागि वार्ता जारी छ। काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले झापा एकबाट आगामी निर्वाचन नलड्ने घोषणा गरेपछि पार्टीभित्र नयाँ उम्मेद्वार खोजी तीव्र भएको छ। विमल आचार्य, लोकराज ढकाल, केशवराज पाण्डे र इन्द्रबहादुर बुढाथोकी सम्भावित नाममा रहेका छन्। शर्माको निर्णयले पार्टीभित्र सधैँ आफै उम्मेद्वार हुने संस्कृतिमा चुनौती दिएको छ। आगामी चुनावमा झापा एकमा नयाँ अनुहार सहित काङ्ग्रेस मैदानमा उत्रने निश्चित देखिन्छ। वैदेशिक रोजगारीको प्रलोभन देखाएर 10 लाख रुपैयाँ ठगी गरिएको अभियोगमा 38 वर्षीय विशाल कटुवाल पक्राउ परेका छन्। सुनसरी इनरुवा एक घर भई किर्तिपुर बस्ने कटुवाल बेरोजगार युवालाई न्युजिल्यान्ड पठाइदिने आश्वासनमा सम्पर्कविहीन भएका थिए। उनलाई थप अनुसन्धान र कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ।